नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चुनावी प्रतिस्पर्धाको तयारीमा बालेन झापा 5बाट उम्मेद्वार बन्ने गृह कार्यमा नेकपाको जुम्लाद्वारा नरेश भण्डारी सहित 5 जनाको नाम उम्मेद्वारका लागि सिफारिस। आफ्नै पार्टी बनाउन कसिए बालेन हिजो दिनभर छलफलमा चुनाव भन्दा संसद पुनर्स्थापनामा काङ्ग्रेस र एमालेको कसरत। पार्टी खोल्ने तयारीमा बालेन ओलीको निर्वाचन क्षेत्रबाट चुनाव लड्ने संकेत। आफ्नै नेतृत्वमा दल बनाउने योजनामा बालेन मध्यरातमा कुपन्डोलमा के के भयो त छलफल। बालेनले थाले छुट्टै पार्टी मार्फत अगाडि बढ्ने गृह कार्य। एकै दिन भीम उपाध्यायदेखि भगवान कोइरालासम्मको भेट। काङ्ग्रेस महाधिवेशन सर्ने पक्का, चुनावको टिकट देउवाकै हातमा। आजको मौसम देशभर पश्चिमी वायुको प्रभाव, तराईमा हुस्सु र पहाडमा आंशिक बदली। प्रतिनिधि सभा निर्वाचन सोलुखुम्बुबाट नेकपामा सुरवीर र असीमसहित 5 जनाको नाम सिफारिस। प्रचण्डले भने चुनावी सहकार्यका लागि राजसभाका कोही नेतासँग कुराकानी भइरहेको छैन। प्रचण्ड र रविको चुनावी तालमेल भन्ने भ्रम झुट भएको जिकिर। क्रिकेटर मिनस थापाको दुर्घटनामा मृत्यु। एलिजाले एक महिनामै त्यागिन जनादेश पार्टी बनिन् आजपाको उपाध्यक्ष। बालाजुमा टिप्परले मोटरसाइकललाई टक्कर दियो, एकजनाको मृत्यु। अमेरिकी शान्ति सम्झौता युक्रेनलाई राहत हटाइयो, नेटो त्याग्नु पर्ने र भूमि सुम्पनु पर्ने शर्त। संविधान संशोधन गर्नका लागि मात्रै संसद पुनर्स्थापना र त्यसपछि फेरि विघटन। सुदन गुरुङ। काठमाडौँको मौसम बदली, तराईमा हुस्सु र पहिरोको प्रभाव उस्तै। बालेनले बढाए राजनीतिक सक्रियता, दलका नेता र जेनजी प्रतिनिधिसँग गरे बृहत्तर छलफल। पार्टी निर्माणमा बालेनको रफ्तार, कुमार बेनको घरमा फेरि पनि छलफल। लाओसबाट नेपाल आएकी महिलाको पेटमा कोकिनका 550 ग्राम क्याप्सुल। कञ्चनपुरको पालिकामा विपद जोखिम न्यूनीकरण कार्यक्रम, नागरिकता देखाउनुहोस्, नुन लिएर जानुहोस्। गौमूलमा आजदेखि नुन वितरण सुरु। 3.5 वर्षपछि कमल थापा बिना शर्त फर्किए पुरानै घरमा। शीतलहर र हुस्सु बढेपछि बुटोलका विद्यालयमा जाडो बिदा। राष्ट्रपतिद्वारा क्रिसमस डेको शुभकामना। यस्ता छन् राजसभा सचिवालयका बैठकका निर्णयहरू। बाँकेमा 5 पालिकाको विद्यालय 3 दिन बन्द। करमा आधारित विकासको जनतामा असहजता बढायो वरिष्ठतम न्यायाधीश मल्ल। शहीद परिवारका सदस्यले दिए सशक्त आन्दोलनमा उत्रिने चेतावनी। क्रिसमसले आपसी प्रेम र भाइचारा प्रवर्धन गर्ने राष्ट्रपतिको विश्वास। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले बुधबार मध्यरातसम्म विभिन्न क्षेत्रमा सक्रिय र चर्चित मान्छेहरूसँग भेटघाट गरेका छन्। ललितपुरको कुपन्डोलमा स्थित कुमार बेन व्यञ्जनकारको घरमा बालेनले छलफल गरेका थिए। मेयर बालेनका सचिवालयका अनुसार छलफलमा मेयर बालेन प्रत्यक्ष चुनाव लड्न सक्ने सम्भावित पात्रहरू भेटेका छन्। छलफलमा सहभागी एक सदस्यका अनुसार पार्टीको नाम, चुनाव चिन्हबारे लगभग तय भएको मेयर बालेनको सहरी योजना आयोगमा सहायक विज्ञ बनाएका सन्तोष गिरी समेतको टिमले नै दस्तावेज बनाइसकेका थिए। बालेन निकटका अनुसार जेनजी आन्दोलन र त्यसपछि सुशासनको अवस्था हेर्दा बालेनले पार्टीको नेतृत्वमा आउनु परेको छ। पार्टीको दस्तावेज सबै तयार छ, अब टिम मिलेपछि लगभग अगाडि बढ्ने भइयो, उनी निकट एक नेताले भनेका छन्। पार्टी देश विकास पार्टी नै हो, चुनाव चिन्ह लौरो नै हो, तर कति मान्छे को को अट्ने भन्ने विषयमा फेरि छलफल सुरु भएको छ। पार्टीका लागि चाहिने मान्छेहरू कस्ता हुन्छन् भन्ने छलफल भइरहेको छ। छलफलमा सबै एक सदस्यले भने अर्का सदस्य भन्छन् मेयर साहब आफै कुनै पार्टीको नेतृत्व गर्दा स्टेट कति छ भनेर विभिन्न क्षेत्रका मानिसहरूसँग भेटेका हुन्। सबैलाई केही समयको ग्याप राख्दै बोलाइएको थियो, तर पछि सामूहिक जस्तो भयो। आज 10:30 बजेबाट फेरि भेटघाट र कुराकानी सुरु हुने उनले बताएका छन्। भेटका लागि बालेन आफ्ना साथी तथा महानगर पूर्वाधार सल्लाहकार सुनिल लम्साललाई सक्रिय ढंगले परिचालित गरेका थिए। बालेनले प्रत्यक्ष चुनाव लड्दा सार्वजनिक रूपमा छवि राम्रा भएका मान्छेहरू चाहिने बताउँदै सोही अनुसार बोलाएको सहभागी एक सदस्यले बताएका छन्, जसमा डाक्टर भगवान कोइराला, राप्रपा नेता ज्ञानेन्द्र साई, सरसफाई तथा युवा अभियन्ता केपी खनाल, जेनजी फ्रन्टकी संयोजक रक्षा बम शेरबहादुर देउवासँग अघिल्लो चुनाव लडेका अभियन्ता सागर ढकाल, पूर्व सचिव भीम उपाध्याय, पूर्व विवेकशील साझाका नेता मिलन पाण्डे पनि सहभागी रहेको थियो। यस्तै कलाकार निश्चल बस्ने, सञ्चारकर्मीहरू सुरज सिंह ठकुरी, पत्रकार ऋषि धमला, सञ्चार उद्यमी कैलाश सिरोहिया समेत छलफलमा सहभागी भएको बताइएको छ।
त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नयाँ पार्टी खोल्ने मुडमा देखिएका छन्। आफ्नो नेतृत्वमा नयाँ पार्टी बनाएर आगामी चुनाव लड्नका लागि बालेनले अग्रसरता देखाएका छन्। उनले बुधबार दिउँसो 2 बजेदेखि नै ललितपुरको ज्वाङ्गलमा फरक फरक क्षेत्रका व्यक्तिसँग 1 to 1 कुराकानी गरेको निकट स्रोतले बताएको छ। स्रोतका अनुसार बालेनले पूर्व विवेकशील पार्टीका मिलन पाण्डे, रमेश पौडेल, जेनजी प्रतिनिधि रक्षा वंशी राउत, रेशम चौधरी, सुरज सिंह ठकुरी, सम्भव सिरोहिया, कृष्ण धमल, ऋषि धमला, निश्चल बस्नेत, सरोज गौतम लगायतसँग 1 to 1 कुराकानी गरेका हुन्। बालेनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र नम्बर 5बाट उनीसँगै प्रतिस्पर्धा गर्ने छलफलमा स्रोतले बताएको छ। उनी निर्वाचन आयोगमा दर्ता भएको पार्टीको नेतृत्व गरेर जाने स्रोतले जनायो। स्रोतका अनुसार बालेनको पार्टीको चुनाव चिन्ह लौरो रहनेछ। यससँगै बालेनले रासपा सभापति रवि लामिछानेसँग सँगै मिलेर जाने विषयमा छलफल गरेका थिए। गत सोमबार बालेनले रासपाका सभापति रवि लामिछानेसँग कमल पोखरीमा छलफल गरेका थिए। सो छलफल टुङ्गोमा नपुगेपछि उनले बुधबार अन्यसँग छलफल चलाएको स्रोतले बताएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राजनीतिक सक्रियता तीव्र रूपमा बढाएका छन्। आफू नेतृत्वमै पार्टी बनाउने गृह कार्य अनुसार उनले विभिन्न दल, नेता, पत्रकार, जेनजी अगुवा, कलाकार लगायतसँग छलफल गरेका छन्। उनले निर्वाचन भने केपी शर्मा ओलीसँग झापा पुगेर लड्ने घोषणा गरेको जनाइएको छ। यसै क्रममा ललितपुरको कुपण्डोल स्थित एक घरमा गैराती अबेरासम्म बालेनले विभिन्न व्यक्तिसँग अलग अलग र सामूहिक रूपमा छलफल गरेका छन्। छलफल आज पनि जारी रहने स्रोतले जनाएको छ। बालेनसँग बुधबारको छलफलमा राप्रपा, जनमत, नागरिक उन्मुक्ति पार्टी नेपाल, जेनजी फ्रन्ट लगायतका केही सञ्चार कर्मीहरूसँग सहभागी रहेका थिए। स्रोतका अनुसार छलफलमा नागरिक उन्मुक्तिका रेशमलाल चौधरी, मिलम पाण्डे, जेनजी फ्रन्टकी संयोजक रक्षा बम, शेरबहादुर देउवासँग चुनाव लडेका सागर ढकाल समेत चुनावको तयारीका लागि सहभागी रहेका थिए। मिडियाकर्मी सुरज सिंह ठकुरी र ऋषि धमलासँग पनि बालेनले छलफल गरेको स्रोतको भनाइ रहेको छ। सामाजिक सञ्जालमा कांग्रेस नेता चन्द्र भण्डारीलाई पनि बालेनले भेटेको भनेर छलफल गरेको कुराकानी सार्वजनिक भए, तर चन्द्र भण्डारीले हामीसँग आफूले बालेनलाई नभेटेको स्पष्ट पारेका छन्। नागरिक उन्मुक्ति पार्टी नेपालका नेता रेशमलाल चौधरीले बुधबार राति बालेनसँग छलफलमा सहभागी भएको स्वीकार गरेका छन्। उनले नयाँ शक्तिहरूलाई एकीकृत गरेर अगाडि बढ्न बालेनले प्रस्ताव गरेको जानकारी समेत दिएका छन्। उनले भने पुराना दलको विकल्पमा नयाँहरू एक भएर चुनावमा जाउँ भन्ने बालेनजीको प्रस्ताव थियो। हिजो एक सरो छलफल भयो। छलफल यस्ता निरन्तर अगाडि बढाउने कुरा भएको छ। छलफल सकारात्मक रूपमा अगाडि बढेको उनले बताएका छन्। गत सोमबार बालेनले रासपाका सभापति रवि लामिछानेसँग कमल पोखरीमा छलफल गरेका थिए। सो छलफल टुङ्गोमा नपुगेपछि उनले बुधबार अन्यसँग छलफल चलाएको स्रोतले बताएको छ। बुधबार बालेनसँगको छलफलमा सहभागीहरूका अनुसार बालेन आफ्नै नेतृत्वमा दल बनाउने मुडमा रहेको बताइएको छ। छलफलमा सहभागी स्रोतले भन्यो, देश विकास पार्टीको नेतृत्व आफैले गर्ने र लौरो चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्ने बालेनको मुड बुझियो उनले बताएका छन्। तर यो कुरा सत्य यो असत्य, यो रवि लामिछाने र बालेन शाहको कुराकानी के भएको थियो यसलाई बुझ्न भने अलि समय लाग्ने बताइएको छ। कुरा बाहिर नआओस् भनेर कुरालाई अन्त्य मोड्न खोजेको हुन सक्ने सम्भावना रहेको जिक्र गरिएको छ। देश विकास पार्टीको अध्यक्ष हाल सन्ध्या खनाल छिन्। पहिलो इन्जिनियर अन्तराज घिमिरेले नेतृत्व गरेको हाम्रो नेपाली पार्टीलाई अद्यावधिक गरेर देश विकास पार्टी बनाइएको हो। चुनाव चिन्ह हाम्रो नेपाल पार्टीकै लौरो नै कायम गरिएको छ। काठमाडौँको महानगरपालिकाको मेयर पदको चुनाव बालेनले लौरो चुनाव चिन्हबाट जितेका थिए। यसअघि गत सोमबार कमलपोखरी स्थित रासपा केन्द्रीय सदस्य असीम शाहको कार्यालयमा भवनमा रवि लामिछाने र बालेन शाहबीच मध्यरातसम्म छलफल भएको थियो। छलफलपछि एउटै गाडी चढेर बाहिरिएको दृश्यले धेरैलाई उनीहरू अब एउटै पार्टीमा रहने अनुमान गरिएको थियो। तर बुधबार कुपण्डोलको छलफलमा बालेनले रविको नेतृत्वमा नभई आफ्नो नेतृत्वमा जेनजीहरूसँग नयाँ शक्तिलाई समेटेर अगाडि बढ्न खोजेको संकेत गरेको बताइएको छ। उहाँका कुराबाट के बुझियो भने रविसँग छलफल भए पनि पार्टीको नेतृत्व आफूले गर्ने र अरूको नेतृत्वमा नजाने भन्ने हो छलफलमा सहभागी एक नेताले बताएका छन्। कमल पोखरीको छलफलमा यसपटक सरकारको नेतृत्व बालेनले र पार्टीको नेतृत्व आफूले गर्ने प्रस्ताव रविले राखेको समाचार सार्वजनिक भएका थिए। अर्को चुनावपछि भने सरकारको नेतृत्व रविले गर्ने र बालेनले सघाउने प्रस्ताव आएको थियो। त्यसमा ठोस सहमति नभए पनि सकारात्मक छलफल भएको उनी निकट नेताहरूले बताएका छन्। तर बुधबारको छलफलमा बालेनले रविको नेतृत्व नस्वीकार्ने संकेत गरेको एक नेताले बताए, तर यो कुरा आधिकारिक नभएको बताइएको छ। बालेनले ऋषि धमलालाई भने म झापाबाट चुनाव लड्छु, तपाईँ कहाँबाट लड्नुहुन्छ? उनले यस्तो प्रश्न ऋषि धमलासँग गरेका छन्। बालेनसँगको छलफलमा सहभागी पत्रकार ऋषि धमलाका अनुसार बालेनले आफू झापा क्षेत्र नम्बर 5बाट निर्वाचन लड्ने बताएका थिए। झापाको क्षेत्र नम्बर 5 एमाले अध्यक्ष केपी शर्मा ओलीको क्षेत्र हो। त्यही क्षेत्रबाट नेपाली कम्युनिस्ट पार्टीको रञ्जिता तामाङ पनि उम्मेद्वारमा सिफारिस भएका छन्। ऋषि धमलाले अनलाइन खबरसँग भने बालेनले म झापा 5बाट चुनाव लड्छु, तपाईँ प्रत्यक्षमा लड्ने कि समानुपातिकमा बस्ने भनेर सोध्नुभयो। अनि मैले म राजनीतिमा आएँ भने प्रत्यक्षमै लड्छु, समानुपातिकमा बस्दिनँ भने धमलाले बालेनसँग भएको कुराकानी सुनाए प्रत्यक्षमा कहाँबाट लड्ने भनेर सोध्नुभयो। मैले सोचेर भनौला भनेको छु। आज दिउँसो पनि बालेनसँग छलफल गर्ने सल्लाह गरेर छुट्टिएको धमलाले बताएका छन्। विभिन्न पक्षहरूसँग छलफल गर्दै कांग्रेस, एमाले र माओवादीको अराजनीतिक गतिविधिलाई टुङ्गोमा पुर्याउने गरी नयाँहरू सबैजना मिलेर एकसाथ अगाडि बढ्नुपर्ने उनले बताएका छन्। यस्तै क्रियाशील सदस्यता नवीकरण प्रमुख जड भन्दा कांग्रेसको 15औं महाधिवेशन प्रभावित हुने देखिएको छ। कांग्रेस महाधिवेशन पुस 26 देखि 29 लाई तोकिएको छ। क्रियाशील सदस्यता विवादकै कारणले निर्धारित कार्यतालिका प्रभावित भएपछि महाधिवेशनको कार्यतालिका हेरफेर गर्ने तयारी गरिएको छ। कार्यतालिका हेरफेर गरिए तापनि महाधिवेशनको मिति सार्न नहुने पक्षमा संस्थापन इतर पक्षका नेताहरू देखिएका छन्। जेनजी आन्दोलनले सत्ताच्युत भएका विघटित प्रतिनिधि सभाको दोस्रो ठूलो दल नेकपा एमाले महाधिवेशन सम्पन्न गरी केपी शर्मा ओलीलाई तेस्रो कार्यकालका लागि नेतृत्व अनुमोदन गरिसकेको छ। तर विघटित संसदको पहिलो दल नेपाली कांग्रेसले पनि क्रियाशील सदस्यता नवीकरण लगायत प्राविधिक विवादको अल्झनमा महाधिवेशन सार्ने तयारीमा छ। महिनौसम्मको केन्द्रीय सम्पादन समितिको बैठक र ठूलो रस्साकसीपछि कांग्रेस पुस 26 गतेदेखि 15औं महाधिवेशन गर्ने निर्णयमा पुगेको थियो। तर निर्धारित समयमा महाधिवेशन गर्न नसकिने भन्दै तालिका हेरफेरको छलफल थालेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकमा पुस 26 गतेदेखि सुरु गर्ने भनिएको महाधिवेशन हुन नसक्ने ब्रिफिङ गरिएको छ। महाधिवेशनको कार्यतालिका हेरफेर हुने संकेत गरेका महतले क्रियाशील सदस्यता नवीकरणलाई मुख्य कारण मानेका छन्। तर महामन्त्री गगन थापा लगायत संस्थापन इतर पक्षले भने महाधिवेशन पछाडि धकेल्ने पक्षमा छैनन्। वडा र प्रतिनिधि सभा निर्वाचन क्षेत्रको अधिवेशन सम्पन्न गरेर महाधिवेशन गर्न सक्ने प्रस्ताव थापाले बुधबार केन्द्रीय समितिको बैठकमा गरेका छन्। पूर्व निर्धारित कार्यतालिका अनुसार पुस 16 गते नै वडा अधिवेशन गर्नुपर्नेछ। वडा अधिवेशनपछि गाउँ तथा नगर अधिवेशन, क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशन हुँदै महाधिवेशनको तालिका तयार गरिएको छ। तर क्रियाशील सदस्यताकै विवादका कारणले निर्धारित मितिमा वडा अधिवेशन नै नहुने अवस्था बनेको देखिएको छ। सभापति शेरबहादुर देउवा अर्थात् संस्थापन पक्षले पनि चाहेको यही थियो कि तोकिएको मितिमा अधिवेशन नहोस्। परिस्थितिले त्यसैतर्फ डोर्याएपछि संस्थापनेतर पक्षका नेताहरू चिन्तित बनेका छन्। जनादेश पार्टीको संस्थापक सदस्य एलिजा गौतमले पार्टी परित्याग गरेकी छन्। जनादेश पार्टी छाडेकी गौतम प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपामा प्रवेश गरेकी छन्। आजपामा उनलाई उपाध्यक्षको जिम्मेवारी दिएको छ। पत्रकार ऋषि धमला पत्नी एलिजाले जनादेश पार्टी छाडेको र आजपाको उपाध्यक्ष बनेको सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी उनले फेसबुकमा लेखेकी छन्, म एलिजा गौतमलाई यस पार्टीको उपाध्यक्षको रूपमा स्वागत गर्नुभएकोमा आम जनता पार्टी आजपा अध्यक्ष आदरणीय प्रभु शाहलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अधिवक्ता रमण कुमार कर्णको अध्यक्षतामा गठन गरिएको जनादेश पार्टीमा एलिजा केन्द्रीय सदस्यको सूचीमा थिइन्। 25 कार्तिकमा निर्वाचन आयोगमा दल दर्ताको लागि निवेदन पेश गर्न जाँदा उनी पनि सहभागी भएकी थिइन्। तर बुधबार उनले जनादेश पार्टी परित्याग गरी प्रभु शाह नेतृत्वको आजपामा आबद्ध हुने निर्णय गरिन्। उनलाई राजधानीमा आयोजित एक कार्यक्रम मार्फत शाहले पार्टीमा स्वागत गरेका हुन्। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आफ्नै नेतृत्वमा नयाँ राजनीतिक दल निर्माणमा निर्णायक ढंगले अगाडि बढेको संकेतको पण्डोलमा बुधबार राति भएको गोप्य छलफलले दिएको छ। विभिन्न दलका नेता, जेनजी अगुवा, कलाकार र सञ्चारकर्मीसँग छुट्टा छुट्टै तथा सामूहिक संवाद गर्दै बालेनले पुराना दलको विकल्प खोज्ने सन्देश स्पष्ट दिएका छन्। छलफलमा नागरिक उन्मुक्ति जनमत राप्रपा जेनजी फ्रन्टका प्रतिनिधि रेशम चौधरी, सागर ढकालदेखि पत्रकार ऋषि धमला र सुरज ठकुरीसम्म सहभागी भएका थिए। सहभागीहरूका अनुसार बालेनले नयाँ शक्तिलाई एकीकृत गर्दै लोहोरो चुनाव चिन्हसहित आफ्नो नेतृत्वमा पार्टी प्रतिस्पर्धामा उत्रने मोड गरेको देखाएको बताइएको छ। यससँगै रवि लामिछानेसँग भएको छलफलपछि एकै पार्टीमा अड्कल काटिए पनि कुपण्डोल बैठकले बालेनको अरू नेताको स्वीकार्ने अवस्थामा नरहेको संकेत गरेको छ। बालेनले झापा 5बाट निर्वाचन लड्ने संकेत गर्दै केपी ओलीकै क्षेत्र प्रतिस्पर्धा गर्न सकिने सन्देश दिएको जनाइएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जित्दै आएको ठाउँबाट बालेन शाहले प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्। राजनीतिक वृत्तमा यो छलफललाई आगामी दिनमा देखिन सक्ने नयाँ राजनीतिक ध्रुवीकरणको प्रारम्भको रूपमा हेरिएको छ। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन क्षेत्र स्थायी नहुने देखिएको छ। अघिल्लो प्रतिनिधि सभा सदस्यमा 2079मा दाहाल गोर्खा निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित भएका थिए। त्यतिबेला गोर्खाका डाक्टर बाबुराम भट्टराईले उक्त क्षेत्र दाहालका लागि छोडेका थिए। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा गोर्खा 2बाट उम्मेद्वार बन्ने तयारीमा रहेका भट्टराईलाई लागेपछि दाहालका लागि नयाँ चुनावी क्षेत्र खोज्नुपर्ने अवस्था देखिएको छ। विगतमा दाहाल चितवन, रोल्पा, सिराहा र काठमाडौँबाट निर्वाचन लडिसकेका छन्। भट्टराई निकट नेताहरूका अनुसार यदि उनी गोर्खा 2बाट उम्मेद्वार नबने छोरी मानुषी एमी भट्टराई उम्मेद्वार बन्ने हुनेछिन्। अघिल्लो प्रतिनिधि सभा सदस्य निर्वाचनमा गोर्खा 2बाट दाहाललाई छोडेका भट्टराई प्रत्यक्षतर्फ उम्मेद्वार बनेनन्। त्यति बेला उनकी छोरी मानुषीलाई काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7बाट उम्मेद्वार बनाएका थिए। दाहाल अघिल्लो पटक चितवन निर्वाचन क्षेत्र नम्बर 3 असुरक्षित ठानेर गोर्खा 2 पुगेका थिए। दाहाल फागुनमा हुने निर्वाचनमा चितवन 3बाट उम्मेद्वार बन्न चाहन्छन्। दाहाल आफू त्यहाँबाट उम्मेद्वार बन्ने अवस्था नआए छोरी रेणु दाहाललाई उम्मेद्वार बनाउन चाहेको देखिएको छ।
दाहालले चितवन 3मा आफू आफ्नी छोरीको लागि सुरक्षित गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग सहकार्यको कोसिस गरिरहेका छन्। रेणु भरतपुर महानगरपालिकाकी मेयर छिन्, त्यसकारणले यसपटक प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उनी उम्मेद्वार बन्ने सम्भावना कम छ। दाहालले आफू चितवन 3बाट उम्मेद्वार बन्न चाहेकाले सहकार्यका लागि रासपासँग प्रस्ताव गरेको स्रोतले दावी गरेको छ। फागुनको निर्वाचनका लागि दाहालको नाम महोत्तरी 4 र गोर्खा 1बाट सिफारिस भइसकेको छ। सर्लाही र नुवाकोटबाट पनि उनको नाम सिफारिस हुने सम्भावना रहेको स्रोतले दावी गरेको छ। दाहालको नाम सेरा दरबार जग्गा हिनामिना प्रकरणमा मुछिएकोले नुवाकोटमा उनको लागि महँगो पर्ने बताइएको छ। यसअघि दाहाल निर्वाचित गोर्खा 2 भट्टराईको पकड क्षेत्र मानिन्छ। गोर्खा 2 रासपाका सहमहामन्त्री कर्मेन्द्र बुर्लाकोटीको पनि पकड क्षेत्र मानिन्छ। नयाँ पुस्ताले बुर्लाकोटीलाई मन पराइरहेको गोर्खा 2 को एकपटक दाहाललाई पनि अनुकूल नहुने बताइएको छ। दाहालले यसपटक विभिन्न स्रोत मार्फत रासपा सभापति रवि लामिछानेसँग सहकार्यका लागि कुराकानी गरिरहेका छन्। लामिछाने थुनामा हुँदा उनलाई भेट्न नखु कारागारमा समेत पुगेका दाहालले चितवनमा आफ्नो लागि सुरक्षित बनाउन खोजिरहेको स्रोतले दावी गरेको छ। दाहाल गत भदौ 4 गते लामिछानेलाई भेट्न नखु कारागारमा पुगेका थिए। नखु कारागारमा लामिछानेलाई भेट्न पुगेपछि दाहालप्रति रासपाले आभार प्रकट गरेको थियो। त्यो भेटमा रासपा उपसभापति डुलप्रसाद अर्याल र प्रवक्ता मनिष झा पनि उपस्थित रहेका थिए। विभिन्न वामपन्थी पार्टीहरू मिलेर बनेको नेकपाको संयोजकको दाहालले पार्टीकै भरमा आफूले चितवन 3बाट चुनाव जित्न नसक्ने विश्लेषण सहित रासपासँग सहकार्य गर्न केही सहयोगीलाई पनि संवादमा खटाएको स्रोतको दावी रहेको छ। दाहालसँग निकट तर नेकपाभन्दा बाहिर रहेका केही बुद्धिजीवीले लामिछानेसँग दाहालको तर्फबाट चितवन 3मा चुनावी सहकार्यको प्रस्ताव राखिसकेको स्रोतले दावी गरेको।